जय मसीह। विश्वको विभिन्न भागमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषी परमेश्वर पिताका प्रिय छोराछोरीहरू अनि मेरो संगी सहकर्मी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन भन्न चाहन्छु। म तपाईँहरूकै सहकर्मी प्रदीपको तर्फबाट। सर्वप्रथम म अनुग्रहकारी परमेश्वर पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मेरो सारा हृदय प्राण अन्तस्करणबाट धन्यवादको भेटी टक्राउन चाहन्छु। कारण आज पनि उहाँको पवित्र वचनबाट तपाईहरूको बीचमा केही कुराहरू बाँड्नको निम्ति अगुवाई गर्नुभएको छ। हालेलुया। प्रियहरू, आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबल नयाँ करारको रोमीको पुस्तक 5 अध्यायको 18 देखि 21 पदसम्मको परमेश्वरको जीवित वचनबाट केही कुराहरू बाँड्न गइराखेको छु। आउनुहोस् अब हामी वचनतिर लागौं। परमेश्वरको जीवित वचन रोमी 5 अध्यायको 18 देखि 21 पदसम्म यस्तो लेखिएको छ यहाँ। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। व्यवस्था आयो र अपराधहरूको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। हालेलुया। प्रियहरू, यहाँनिर रोमी 5:18 पदमा लेखिएको परमेश्वरको वचन रोमी 5 अध्यायको 16 पदको वचनलाई अझ स्पष्टसँग उल्लेख गरेको कुराहरू हो। एउटै अपराधबाट सबै मानिसहरू दण्डका भागीदार बने, तर ख्रीष्टको धार्मिकताको कामले अर्थात् ख्रीष्टको बलिदानी कामले सबै मानिसहरूका निम्ति धर्मी ठहर्याएर जीवन ल्याउँदछ। रोमी 8:1 र 2 पदमा लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। हालेलुया। प्रियहरू, आदमको अनाज्ञाकारिताले धेरैजना पापी बने, ख्रीष्टको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनेका छन्। फिलिपी 2:8 पदमा लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। प्रियहरू, ख्रीष्ट येशू मानिसको रूपमा मात्र हुनु भएन, उहाँ यसभन्दा तुच्छ पनि हुनुभयो। उहाँ अपराधी झैँ भएर क्रुसमा मारिनुभयो। ख्रीष्टको पालोमा क्रुस एउटा ज्यादै घिनलाग्दो कुरा थियो। रोमी साम्राज्यको चलन अनुसार सबभन्दा खराब र नीच अपराधीहरूलाई क्रुसमा मार्ने गरिन्थ्यो। क्रुसमा मारिएको अपराधी भन्दा अरू कोही सानो र तुच्छ हुन सक्दैनथ्यो। ख्रीष्ट सबभन्दा उच्च स्थानबाट सबभन्दा तुच्छ स्थानसम्म हाम्रा निम्ति ओर्लनु पर्ने भयो। हालेलुया। प्रियहरू, हामीलाई एउटा प्रश्न उठ्न सक्दछ, कसरी एकजना अर्थात् आदमको अपराधको कारणले गर्दाखेरि धेरैजनालाई असर पारेको होला? आदमको पाप एक पुस्तादेखि अर्को पुस्तासम्म कसरी पसेको होला? कारण यही हो, आदम हाम्रा शारीरिक पिता हो। मानव जाति एउटा रुख अर्थात् मानव जाति एउटा ठूलो रुख जस्तो र आदम त्यस रुखको बिउ जस्तै हो। जस्तो बिउ त्यस्तै रुख पनि हुन्छ। प्रियहरू, हामीलाई अर्को प्रश्न पनि उठ्न सक्छ, एकजना अर्थात् ख्रीष्टले कसरी धेरैजनालाई धार्मिक तुल्याउन सक्नुहुन्छ? उही नियम हो प्रियहरू, अर्थात् ख्रीष्टबाट एउटा नयाँ आत्मिक जाति उत्पन्न भएको छ। ख्रीष्ट एउटा बिउ जस्तै हुनुहुन्छ र उहाँको बिउ जस्तो छ त्यस्तै उहाँका आत्मिक सन्तान पनि हुन्छन्। रोमी 5:20 पदमा लेखिएको छ, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। प्रियहरू, रोमी 5:20 पदमा लेखिएको व्यवस्था परमेश्वरले मोशालाई दिनुभएको व्यवस्था हो। व्यवस्था आएपछि मानिसको पापको दोष बढ्यो, किनभने परमेश्वरका आज्ञाहरू के के हुन् भनी मानिसहरूलाई अब निश्चित रूपमा थाहा भयो। पहिले परमेश्वरका आज्ञाहरू नजानेर मानिसहरूले पाप गरे, त्यसकारण तिनीहरूको दोष थोरै थियो। यदि हामीले जानी जानी पाप गर्छौँ भने हाम्रो पापको बढी लेखा तिर्नुपर्ने हुनेछ। लुका 12 अध्यायको 47 देखि 48 पदमा लेखिएको छ, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ, तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई थोरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। हालेलुया। यो वचनलाई फेरि म एकपटक पाठ गर्न चाहन्छु। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। हालेलुया। प्रियहरू, आदमबाट जति पाप आए तापनि झन बढ्ता अनुग्रह ख्रीष्टबाट हाम्रा निम्ति आएको छ। हालेलुया। पाप र मृत्युमाथि ख्रीष्टले पूर्ण रूपमा विजय प्राप्त गर्नुभएको छ।
पहिलो कोरिन्थी 15 अध्यायको 45 देखि 49 पदसम्म परमेश्वरको जीवित वचनमा लेखिएको छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिकी हो, अर्थात् ख्रीष्ट येशू चाहिँ आत्मिकी हुनुहुन्छ। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनेको मानिस जस्तो थियो, माटोले बनेकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोबाट मानिसको रूप धारण गरेका छौं, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौं। हालेलुया। रोमी 5:21 पदमा लेखिएको छ, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। प्रियहरू, यो पदमा हामी हाम्रो उद्धारको तीनवटा मुख्य कदमहरू देखिन्छन्, अर्थात् येशू ख्रीष्टका तीनवटा ठूला वरदानहरू। पहिलो अनुग्रह, दोस्रो अनुग्रहद्वारा धर्मी ठहराएर, तेस्रो चाहिँ धर्मी ठहराएको हुनाले अनन्त जीवन। यसरी नै ख्रीष्टले आदमबाट आएको सम्पूर्ण अपराधहरूलाई मेटाउनु भएको मात्र होइन, तर उहाँले अझै प्रशस्त मात्रामा हाम्रा निम्ति काम गरिदिनु भएको छ। यतिसम्म कि ख्रीष्टले हामीलाई परमेश्वरका छोराछोरी र उहाँको सबै पूर्णता र उत्तराधिकारीका सहभागीहरू बनाउनु भएको छ। हालेलुया। प्रियहरू, हाम्रो शारीरिक पिता आदमले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनीमाथि मृत्युले राज गर्यो। किनभने परमेश्वरले भन्नुभएको थियो, जुन दिन तैँले त्यो बोटको फल खानेछस् त्यस दिनै त मर्नेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। परमेश्वरप्रति आदमको अनाज्ञाकारिताको कारणले गर्दाखेरि हामी पनि दण्डका भागीदार बनेका थियौं। तर प्रियहरू, परमेश्वरको सिद्धको वरदान, परमेश्वरको सिद्धको अनुग्रह ख्रीष्ट येशूद्वारा चाहिँ, अर्थात् उहाँमाथिको विश्वासद्वारा चाहिँ आज तपाईँले र मैले धार्मिकता प्राप्त गरेका छौं। यो हामीले व्यवस्थाको कामहरू पालना गरेको कारणले गर्दाखेरि होइन, हामीले यो व्यवस्थाको कामहरूलाई विश्वास गरेर काम गरेको आधारमा धर्मी ठहरेका होइनौँ। तर हामी त ख्रीष्ट येशूको बलिदान, जसले चाहिँ तपाईँ र मेरो निम्ति एउटा शारीरिक रूप धारण गरेर यस पृथ्वीमा आएर तपाईँको र मेरो पापको लेखा तिर्नको निम्ति बलिदान हुनुभयो, उहाँमाथिको विश्वासद्वारा चाहिँ आज तपाईँले र मैले धार्मिकता प्राप्त गरेका छौँ। उहाँले तपाईँले र मैले पाउने दण्ड, तपाईँले र मैले भोग्नुपर्ने कष्ट उहाँ आफैले आफ्नो बलिदानद्वारा सबै मूल्य चुक्ता गरिदिइसक्नु भएको छ। आज तपाईँ र म ख्रीष्ट येशूको धार्मिकताको कारणले गर्दाखेरि उहाँमाथिको विश्वासद्वारा एउटै पनि पाप नगरेका मानिसहरू जस्ता भएका छौँ। आदमको अनाज्ञाकारिताको कारणले गर्दाखेरि हामी सबैजना पापी बनाइएका थियौँ, तर ख्रीष्ट येशूको आज्ञाकारिताद्वारा हामी सबैजना धार्मिक बनेका छौँ, किनभने उहाँले सम्पूर्ण आज्ञाकारिताको काम पूरा गर्नुभएको छ। उहाँले मानिसको रूप धारण गरेर क्रुससम्म एउटा तुच्छ र घृणित अपराधीको रूपमा मर्नु भएर आज तपाईँलाई र मलाई उद्धार गर्नुभएको छ। आदमको पापको कारणले गर्दाखेरि हाम्रो जीवनमा पापले राज्य गरेको थियो, तर ख्रीष्ट येशू हाम्रो प्रभुको अनुग्रहले चाहिँ आज तपाईँ र म अनन्त जीवन प्राप्त गरेका छौँ। तपाईँले र मैले गरेको धार्मिक कामहरूबाट होइन प्रियहरू, तपाईँले र मैले गरेको असल कामबाट होइन तपाईँ र म धर्मी बनेका। ख्रीष्ट येशूले गर्नुभएको आज्ञाकारिताको कामबाट आज तपाईँ र म चाहिँ धर्मी ठहरेका छौँ। हाम्रो शारीरिक पिता आदमले पाप गरेको कारणले गर्दाखेरि हामी अपराधी र पापी भए तापनि ख्रीष्ट येशू जो हाम्रो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको र मेरो पाप र अपराधको मूल्य चुकाउनु भएको कारणले गर्दाखेरि आज तपाईँले र मैले अनन्त जीवन प्राप्त गरेका छौँ। हालेलुया। व्यवस्थाबाट कोही मानिस पनि धर्मी ठहरिन नसक्ने भएको कारणले गर्दाखेरि यूहन्ना 3:16 पद अनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले परमेश्वरको सिद्धको अनुग्रहबाट ख्रीष्ट येशूको बलिदानद्वारा आज तपाईँले र मैले धार्मिकता प्राप्त गरेका छौँ। हालेलुया। एफिसी 2:8-9 पदमा लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हालेलुया। प्रियहरू, यो अनुग्रह चाहिँ ख्रीष्ट येशूलाई तपाईँको र मेरो निम्ति बलिदान हुनुको निम्ति पठाउनु भएको कुरा हो। आज ख्रीष्ट येशूले गर्नुभएको बलिदानलाई, उहाँले तपाईँको र मेरो निम्ति चुकाउनु भएको मूल्यलाई, उहाँ तपाईँको र मेरो निम्ति क्रुसमा मर्नु भएर पुनरुत्थान मरेर फेरि तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई विश्वास गरेको कारणले गर्दाखेरि आज तपाईँले र मैले चाहिँ धार्मिकता प्राप्त गरेका छौँ।
हामीले असल काम गरेको कारणले गर्दाखेरि, धार्मिक काम गरेको कारणले गर्दाखेरि, व्यवस्था पालना गरेको कारणले गर्दाखेरि हामी धर्मी भएका होइनौँ। यहाँ लेखिएको छ 9 पदमा, कर्महरूद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ। यो चाहिँ सित्तैमा सित्तैमा, केवल सित्तैमा परमेश्वरले तपाईँको र मेरो निम्ति दिनुभएको अनुग्रह हो। पुरानो करारमा यहुदीहरूले चाहिँ परमेश्वरको विरुद्धमा अनाज्ञाकारी काम गरेको कारणले गर्दाखेरि तिनीहरूलाई धार्मिकताको बाटोमा ल्याउनको निम्ति परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभएको थियो। जब परमेश्वरले व्यवस्था दिनुभयो अनि तिनीहरूलाई पापको चेतना भयो, पापको ज्ञान भयो। हाम्रो शारीरिक पिताले सुरुबाट नै पाप गरेको कारणले गर्दाखेरि व्यवस्था पालनाद्वारा पनि कोही मानिसहरू धर्मी ठहरिन सकेनन्, किनभने 100% रूपमा कोही व्यक्तिले पनि व्यवस्था पूर्ण रूपमा पालना गर्न सक्दैन। पूर्ण रूपमा कोही मानिसले पनि व्यवस्था पालना गर्न नसक्ने भएपछि परमेश्वरले उहाँको आज्ञा विपरीत काम गरेको आदमका सन्तानलाई, जो अपराधीहरू हुन्, तिनीहरूलाई चाहिँ ज्यादै प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले अनुग्रह देखाउनुभयो। अनि त्यो अनुग्रह चाहिँ आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएर प्रकट गर्नुभयो। हालेलुया। प्रियहरू, आज तपाईँ र म धार्मिक क्रियाकलाप गरेको कारणले गर्दाखेरि धर्मी ठहरिने होइन। आज ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि हामी धर्मी ठहरेका छौँ, किनभने ख्रीष्ट येशूले सबै व्यवस्थाको मूल्यहरू चुकाइसक्नु भएको छ। उहाँले व्यवस्थाबाट आउने श्रापहरूलाई क्रुसमा काटी ठोकेर रद्द गरिदिनु भएको छ र व्यवस्थाको सबै पाप र अपराधहरूलाई खारेज गर्नुभएको छ। परमेश्वरले हामीलाई अत्यन्त प्रेम गर्नुभएको कारणले गर्दाखेरि, अत्यन्त दया गर्नुभएको कारणले गर्दाखेरि, स्नेह गर्नुभएको कारणले गर्दाखेरि, करुणा देखाउनु भएको कारणले गर्दाखेरि, कृपा गर्नुभएको कारणले गर्दाखेरि आज उहाँले उहाँको अपार अनुग्रहद्वारा चाहिँ तपाईँलाई र मलाई सित्तैमा धर्मी ठहर्याउनु भएको छ ख्रीष्ट येशूको बलिदानद्वारा। उहाँले चाहिँ तपाईँले र मैले पाउनु पर्ने सबै दण्डहरू भोगिसक्नु भएको छ। प्रियहरू, आज तपाईँ र म चाहिँ उहाँको अनुग्रहमा जीवित र जिउँदो भएका कारणले गर्दाखेरि, अनन्त जीवन पाएको कारणले गर्दाखेरि हामी उनी अनुग्रहकारी परमेश्वरलाई धन्यवाद र महिमा चढाउँदै उहाँले तपाईँको र मेरो निम्ति गर्नुभएको धार्मिक क्रियाकलापहरूलाई विश्वास गरेर उहाँमै धन्यवादी भएर उहाँकै वचनमा रहेर उहाँकै आज्ञालाई पालना गरेर जिउनु पर्ने हुन्छ। प्रियहरू, अदनको बगैँचामा परमेश्वरको विरुद्धमा गरेको अपराध र पाप अनाज्ञाकारिताको कामलाई, जसबाट चाहिँ हामी दोषी बनिरहेका थियौँ, अपराधी बनिरहेका थियौँ, पापी बनिरहेका थियौँ, ती सबै पापहरूलाई चाहिँ ख्रीष्ट येशूले क्रुसमा मर्नु भएर आज सबै कुरालाई रद्द गरेर तपाईँलाई र मलाई धर्मी निर्दोषीकरण ठहर्याएर अनन्त जीवन दिनुभएको छ। आज उहाँको पुत्रलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँले तपाईँलाई र मलाई उहाँको आफ्नै निजी सन्तान हुने हक र अधिकार दिनुभएको छ। हालेलुया। प्रियहरू, तपाईँलाई र मलाई पवित्र आत्मा दिनुभएको छ परमेश्वरले, जुन पवित्र आत्माद्वारा चाहिँ हामी हाम्रो परमेश्वरलाई अब्बा भनेर पुकार गर्दछौँ, अर्थात् पिता भनेर स्वीकार गर्दछौँ। यो कुरा पुरानो करारमा व्यवस्था मान्ने यहुदीहरूलाई दिएको थिएन प्रियहरू, तर अनुग्रहकारी परमेश्वरले चाहिँ उहाँको पुत्रको बलिदानद्वारा हामीलाई यो अधिकार दिनुभएको छ, अर्थात् अब्बा अर्थात् हाम्रो पिता भन्ने अधिकार दिनुभएको छ। पहिला सुरुका मानिसहरूलाई अर्थात् पुरानो करारका मानिसहरूलाई परमेश्वर भन्ने अधिकार मात्रै दिनुभएको थियो। आज तपाईँलाई र मलाई उहाँले आफ्नै बुवा, पिता, अब्बा भन्ने अधिकार दिनुभएको छ। हालेलुया। उहाँ हाम्रो अब्बा हुनुहुन्छ। उहाँले हामीलाई निरन्तर अविरल रूपमा प्रेम गरिरहनुहुन्छ अनि उहाँ चाहनुहुन्छ अनुग्रह अनुसार जिएको र उहाँले दिनुभएको आज्ञाहरूलाई इमान्दार रूपमा पालना गरेको उहाँ चाहनुहुन्छ। हालेलुया। आज तपाईँ र म दोषी र अपराधी होइन प्रियहरू। अनुग्रहद्वारा ख्रीष्ट येशूको बलिदानद्वारा आज तपाईँ र म चाहिँ सित्तैमा धर्मी ठहरेका छौँ। हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ र अनन्त जीवन पाएका छौँ। हामी ख्रीष्ट येशूको बलिदानबाट सित्तैमा धर्मी ठहरिएर उहाँको अनुग्रहबाट पवित्र बनेका पवित्र जातिहरू, उहाँको आफ्नै निजी सन्तानहरू चाहिँ हाम्रो परमेश्वरलाई धन्यवाद, प्रशंसा, महिमा र आराधना चढाउँदै जीवन जिउनु पर्ने हुन्छ। हामीलाई सित्तैमा अनुग्रहद्वारा धर्मी ठहर्याउनु हुने परमेश्वरलाई फेरि एकपटक ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउँदै वचनको सेवकालाई यहीँ राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। म तपाईँहरूकै आफ्नै सहकर्मी प्रदीप। जय मसीह।